मधेस प्रदेशको सर्लाही जिल्लामा रहेका 20 स्थानीय तहमध्ये एक हो लालबन्दी नगरपालिका। विक्रम सम्वत 2073 सालमा स्थापना भएको यो नगरपालिका सर्लाही जिल्लाको उत्तरमा अवस्थित छ। साबिकको लालबन्दी, पत्थरकोट, जब्दी, नेत्रगञ्ज, रानीगञ्ज, परवानीपुर तथा नारायणखोला गाविस समायोजन भई बनेको यस नगरपालिकाभित्र 17वटा ओडा रहेका छन्। कुल 238.5 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो नगरपालिका सर्लाही जिल्लाकै सबैभन्दा ठूलो नगरपालिका हो। 2078 सालको राष्ट्रिय जनगणना अनुसार यस नगरपालिकामा कुल 6,64,199 जनसङ्ख्या रहेको छ। पूर्वमा ईश्वरपुर नगरपालिका, पश्चिममा हरिवन र हरिपुर नगरपालिका, उत्तरमा सिन्धुली जिल्ला र दक्षिणमा हरिपुर र ईश्वरपुर नगरपालिकासँग सिमाना जोडिएको नगरपालिकाको केन्द्र वडा नम्बर 8 मा अवस्थित छ। पूर्व पश्चिम महेन्द्र लोकमार्गसँग जोडिएको सुन्दर र हरियाली यस नगरपालिकालाई सर्लाहीको मुटु भनेर चिनिन्छ। नगरपालिकाको मुख्य व्यापारिक केन्द्र लालबन्दी बजार हो। सहरीकरण र व्यावसायिक क्रियाकलापमा वृद्धिले गर्दा नगरपालिकाको लालबन्दी बजार जिल्लाको मुख्य व्यापारिक स्थलका रूपमा विकास भइरहेको छ। लालबन्दीले नगरको मात्र नभई सिङ्गो सर्लाहीकै परिचय बोकेको छ। उत्तरमा चुरे पर्वतमाला तथा दक्षिणमा तराईको समथर भौगोलिक अवस्थिति र हावापानीका कारण नगरपालिकामा पर्यटकीय सम्भावनाका आयामहरू प्रशस्त मात्रामा छन्। स्वच्छ, सुन्दर र समुन्नत सहर सर्लाहीको शान लालबन्दी नगर भन्ने मूल नारालाई आत्मसात गर्दै समृद्ध समुन्नत नगरको परिकल्पना सहित नगरपालिका विकासको गतिमा अघि बढिरहेको छ।
शिक्षा क्षेत्रमा गर्नुपर्ने काम चाहिँ धेरै छन्। पहिलो कुरा त शिक्षाका सबै आधारभूत संरचनाको कुरा, कम्तीमा शिक्षा विद्यालय व्यवस्थापनको लागि आधारभूत संरचना, भवन लगायतका अन्य औजार उपकरण सामग्रीहरूको व्यवस्थापनमा अझै पुरा हुन सकेका देखिँदैन। विद्यालय भवनहरू अझै अपर्याप्त छन्, कक्षा कोठाहरू अझै अपर्याप्त छन्। विषय नम्बर 1। विषय नम्बर 2, शिक्षकहरूको दरबन्दी। विद्यार्थी अनुपातको आधारमा यहाँ रहनुपर्ने शिक्षकको दरबन्दीभन्दा कम शिक्षकहरू हाम्रोमा कार्यरत छ। राष्ट्रिय दरबन्दी मिलानसँग हामी जोडिनु पर्ने देखिएन, उल्टै राष्ट्रिय दरबन्दी मिलान टुङ्गिने हो भने चाहिँ हामीलाई अतिरिक्त शिक्षकहरू प्राप्त हुन्थे भन्ने चाहिँ हाम्रो अपेक्षा हो एउटा। त्यसैले यो विद्यालय सङ्ख्यालाई चाहिँ पुनरावलोकन गर्ने भन्छु म चाहिँ। पुनरावलोकन भनेको मर्जर सर्जरतिर लानुपर्ने हो कि दुईवटा विद्यालयहरू गाभ्ने वा कुनै विद्यालयहरू चाहिँ को औचित्य छैन भने हटाउने, खारेज गर्ने जस्ता कुरा पनि छन्। विद्यालय मर्जरको काम पनि बाँकी देख्छु, त्यो पनि हामीले गर्नुपर्ने छ। स्वास्थ्यमा चाहिँ गर्नुपर्ने मूलभूत कामहरू दुई तिनवटा हुन्। संविधानले चाहिँ आधारभूत स्वास्थ्य प्रत्येक नागरिकको पहुँचमा लैजाने भन्छ। पहुँच भनेको चाहिँ के हो भने, अन्तर्राष्ट्रिय मापदण्ड चाहिँ के हो भने शिक्षा पनि त्यही हो, स्वास्थ्य पनि त्यही हो। पैदल 30 मिनटको दूरीमा उसको आधारभूत स्वास्थ्य वा शिक्षा सेवाको पहुँच पुग्नुपर्छ, त्यसलाई चाहिँ पहुँच पुगेको मानिन्छ।
हामीले मल्टिडाइमेन्सनल पोभर्टीको हिसाब हेऱ्यौँ भने पनि बहुआयामिक गरिबी हेर्दा पनि 30 मिनटको दूरीभित्र र आधारभूत शिक्षा र आधारभूत स्वास्थ्यको पहुँच नपुगेको नागरिकलाई गरिब मान्छ। आधारभूत स्वास्थ्य सेवा जोडिने भनेको प्रजनन स्वास्थ्य, गर्भवतीको स्वास्थ्य, परिवार नियोजन, खोप यी अनि नेपाल सरकारले निःशुल्क उपलब्ध गराउने गरेका औषधिहरूको नागरिकसम्म पुर्याउने काम, यी बेसिक कुरा आधारभूत स्वास्थ्यका कुरा हुन्। यी कुरा चाहिँ हामीले त्यहाँ पुर्याउनका लागि स्वास्थ्य संस्था विस्तार गरेर जनशक्तिको गर्नुपर्छ। सबै वडामा स्वास्थ्य संस्था चाहिँ बनेको छ, तर स्वास्थ्य संस्थाको भवन संरचना पूर्वाधार लगायतका काममा हामी गर्न बाँकी छ, भइसकेको छ। ल स्वास्थ्यमा चाहिँ धेरै काम भएको छ। चुरेका चारवटा वडाहरूलाई अलिकति सडक पहुँच, यातायात, इन्टरनेटलाई सेवा सुविधाहरू त्यहाँ अलिकति राम्रोसँग व्यवस्थित गरिदिने हो भने त्यहाँ चाहिँ पर्यटन, आन्तरिक पर्यटनले पनि धान्न सकिन्छ एउटा पाटो। त्यहाँ चाहिँ पार्कहरू बनाउने, पिकनिक स्पटहरू बनाइदिने, त्यहाँ चाहिँ अनि यो साहसिक खेलका प्याराग्लाइडिङ होला, त्यसपछि बन्जी होला, जिप लाइन होला, निजी क्षेत्रलाई पनि आकर्षित गर्न सकियो भने पर्यटनको चाहिँ म एकदम राम्रो बलियो सम्भावना भएको देख्छु उत्तरी क्षेत्रका चारवटा वडालाई केन्द्रित गर्ने हो भने। त्यसका अतिरिक्त हाम्रो धर्म, परम्परा, संस्कृतिसँग जोडिएका मठ मन्दिरहरू, जात्राहरू, मेला महोत्सवहरू छन्, तिनीहरूलाई पनि नगरपालिकाले आन्तरिक व्यवस्थापन गर्न सक्छ। लालबन्दी नगरलाई चाहिँ एकदम भर्जिन सिटी किन मान्छु भने अहिले सम्भावनै सम्भावना, तपाईँ सडक कति चौडाइ बनाउन सक्नुहुन्छ, बनाउने सम्भावना छ, बस्ती कहाँ बढाउँछु भन्न सकिन्छ, कृषि क्षेत्रको व्यवस्थापन कहाँ गर्न सकिन्छ, नयाँ पर्यटन पूर्वाधार कहाँ बनाउने भनेर सबै बनाउन सकिन्छ, बिग्रेको केही छैन। काम गर्न धेरै छ, गर्न चाहिँ अब व्यवस्थित ढङ्गले। फेरि अर्को काम हामीले अन्तिममा गर्नुपर्ने काम चाहिँ के हो भने अलिकति हाम्रो विकासका को गतिविधिलाई, नगरको विकासको गतिविधिहरूलाई अलिकति प्लान गर्ने, योजनाबद्ध बनाउनु पर्नेछ। कम्तीमा आवधिक योजना बनाऊँ, विषय क्षेत्रका क्षेत्रगत योजनाहरू बनाऊँ, अनि योजनामा आधारित भएर हाम्रा वार्षिक कार्यक्रम क्रियाकलापहरू व्यवस्थित गर्ने हो भने एउटा कार्यकालमा नै धेरै परिवर्तन ल्याउन सकिन्छ। सम्भावना प्रशस्त देख्छु म लालबन्दीमा।
आर्थिक प्रशासनमा चाहिँ भुक्तानीको लागि चाहिँ अन्तिमचोटि चाहिँ कागजातहरू पेस गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ अब यसमा चाहिँ आवश्यक कागजातहरू चाहिँ अब योजना शाखासँग सम्बन्धित छ भने, योजनासँग सम्बन्धित छ भने योजना शाखाबाट र प्राविधिक शाखाबाट कागजातहरू चाहिँ सम्पूर्ण त्यसैबाट नै आइसकेपछि अब जिन्सी शाखासँग सम्बन्धित छ भने जिन्सी शाखाबाट चाहिँ कागजातहरू चाहिँ अन्तिममा लेखा शाखामा पेस भइसकेपछि चाहिँ हामीले चाहिँ अब प्रक्रिया पुगेको खण्डमा कागजातहरू सम्पूर्ण ठिक छ भनेदेखि चाहिँ त्यस्तो खण्डमा चाहिँ यसबाट चाहिँ सहजै भुक्तानी हुने गरेको पनि छ। र यसै चालु आबबाट चाहिँ हामीले EFT पनि लागू गरेका छौँ। EFT मार्फतबाट चाहिँ अब चेकहरू चाहिँ हाम्रो भुक्तानीको कार्यहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ सेवाग्राहीहरूले चाहिँ आफ्नो फाइलहरू पेस गरिसकेपछि उहाँहरूले चाहिँ एकैचोटि चाहिँ उहाँहरूको खातामा चाहिँ भुक्तानी हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ फाइल पेस गरेपछि उहाँहरू कार्यालयमा धाउनुपर्ने आवश्यकता पनि रहेन, उहाँहरूलाई बाध्यता पनि रहेन, उहाँहरूको सिधै खातामा नै भुक्तानी हुने गर्दछ र उहाँहरूले खाताबाट नै पैसा विथड्र गरेर चाहिँ उहाँहरूले उपयोग गर्न सक्नुहुनेछ।
लालबन्दी नगरपालिका 2073 सालमै पूर्ण साक्षर घोषित जिल्लाकै पहिलो नगरपालिका हो। संवैधानिक प्रावधान अनुसार नयाँ सङ्घीय शिक्षा ऐन जारी हुन नसक्दा सङ्घीयता स्थापनापछि स्थानीय तहले शिक्षा क्षेत्रको व्यवस्थापनमा सकस भोगिरहेको अवस्था छ। यद्यपि नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई विशेष प्राथमिकताका साथ अघि बढाएको छ। नगरपालिकाभित्र सञ्चालित 48वटा सामुदायिक विद्यालयहरूमध्ये 11वटा माध्यमिक तह, 10वटा निमावि तह तथा 27वटा प्राथमिक तहका विद्यालय रहेका छन्। यसबाहेक 29वटा निजी विद्यालयहरू समेत नगरमा सञ्चालित छन्।
एक वडा एक मावि सम्मको हामीले एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढेका छौँ। त्यसलाई अगाडि बढाउनको लागि प्रधान अध्यापकलाई पूर्ण जिम्मेवारी बनाउनको लागि हामीले प्रव्यवस्थापनको कार्यविधि बनाएर सञ्चालनमा करिब करिब सञ्चालनको अवस्था आइपुगेका छौँ। प्रव्यवस्थापन भइसकेपछि त्यो प्रको सिफारिसमा त्यो मतलब स्कुललाई पूर्वाधार विकासका लागि अगाडि बढाउँछौँ र त्यो आधारबाट शैक्षिक गुणस्तरमा सुधार आउँछ भन्ने हामीलाई लागेको छ। हरेक वडाका छात्र छात्राहरूले पठन पाठनमा चाहिँ वञ्चित हुन नपरोस् भनेर हामीले हरेक वडाबाट 6 जनालाई छात्रवृत्ति कोटा अन्तर्गत अगाडि बढाएका छौँ। त्यसको नि कार्यविधि बनेर अहिले कार्यान्वयनमा आइसकेको छ।
शिक्षाको आवश्यकतालाई गुणस्तरीय बनाउँदै नगरपालिकाले अधिकांश समय र लगानी शिक्षा क्षेत्रमा खर्चिएको छ। नगरपालिकामा न्यून आर्थिक अवस्थाका कारण जेहेन्दार बालबालिका पठन पाठनबाट वञ्चित हुन नपरोस् भनेर हरेक ओडाबाट 6 जनालाई छात्रवृत्ति प्रदान गर्नको लागि कार्यविधि बनाएर कार्यान्वयनमा ल्याइएको छ। यसैगरी सबै सामुदायिक विद्यालयमा प्रत्येक ओडाबाट एक छात्र र एक छात्रालाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था समेत गरिएको छ। साथै नगरभित्र रहेका सामुदायिक विद्यालयमा दिवा खाजाको व्यवस्था अनिवार्य गरिएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर विकास गरी विद्यार्थीलाई सरकारी स्कुलमै आकर्षित गर्नका लागि प्राथमिक विद्यालयहरूलाई मर्ज गरी माध्यमिक तह निर्माण गर्ने तयारी गरिएको छ। नगरपालिकाको उत्तरी क्षेत्रमा रहेका दुर्गम ठाउँका अधिकांश विद्यालयहरूको भौतिक संरचना सुधार र स्तरोन्नति गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै नगरपालिकाले बजेट विनियोजन गरी सबै विद्यालयमा आधारभूत संरचना निर्माण गरी खानेपानी, बिजुलीको पहुँच पुर्याउने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको छ। नगरको आवश्यकतालाई मध्यनजर गर्दै नगरवासीसँग अन्तर्क्रिया गरी निकट भविष्यमै एक ओडा एक माध्यमिक विद्यालयको लक्ष्य अघि बढेको छ भने सरकारी क्याम्पस थप गर्ने प्रस्ताव सहित नगरपालिकाबाट पहल भइरहेको छ। जनप्रतिनिधि स्वयंको सक्रियतामा जनप्रतिनिधिका छोराछोरीलाई सरकारी स्कुलमै पढाउने योजना नगरसभाबाट सबै जनप्रतिनिधिले घोषणा गरी कार्यान्वयनमा ल्याइएको छ।
जनप्रतिनिधिको सबै छोराछोरीहरू सामुदायिक विद्यालयमा पढाउनुपर्छ भनेर आज हामीले वाचा गरौँ। यहाँबाट हामीले निष्कर्ष निकालौँ र निर्णय गरौँ हामीले आजदेखि।
यस कामको सकारात्मक रूपमा जनस्तरबाट समेत मुक्त कण्ठले प्रशंसा भएको छ। यसैगरी नगरपालिकामा प्राविधिक विषयको पढाइलाई समेत थप व्यवहारिक बनाउनका लागि उल्लेख्य कामहरू भइरहेको छ। हालै मात्र नगरभित्र कृषि क्याम्पस सञ्चालनका लागि लालबन्दी नगरपालिका र काठमाडौँ विश्वविद्यालय बीच सम्झौता भई कार्यान्वयनको चरणमा आइसकेको छ।
यो हाम्रो लालबन्दी नगरपालिकामा जम्मा 48वटा सामुदायिक विद्यालयहरू र 29वटा निजी स्कुलहरू छन्। 48वटा सामुदायिक विद्यालयमध्ये 11वटा मावि छन् अनि 10वटा निमावि छन् र 27वटा प्राथमिक विद्यालयहरू छन्। र यो वर्षदेखि हामीले प्रत्येक वडाबाट एक छात्र एक छात्रालाई उच्च शिक्षाको लागि पनि छात्रवृत्तिको व्यवस्था गर्ने भएका छौँ। सबै सामुदायिक विद्यालयमा दिवा खाजाको व्यवस्था छ अनि नगरपालिकाको तर्फबाट विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि पनि रकमहरू छुट्याइएको छ। विद्यालय अनुगमन हामीले हाम्रो शिक्षाका शाखाका कर्मचारीहरूबाट पालै पालो विभिन्न विद्यालयहरूमा जहाँ जहाँबाट सिकायत आउँछ, गुनासो आउँछ, त्यहाँ त्यहाँ हामीले नियमित रूपमा अनुगमन निरीक्षण पनि गर्ने गरेका छौँ। समग्रमा भन्दाखेरि अब हाम्रो यो लालबन्दी नगरपालिका लगभग 2073 सालमै पूर्ण साक्षर घोषित यो जिल्लाको पहिलो नगरपालिका हो। त्यसैले यहाँ अब अनौपचारिक शिक्षाहरूको खासै त्यस्तो अब पूर्ण साक्षर घोषणा भएको हुँदा त्यो जरुरत देखिँदैन। अब खासमा सबै विद्यालयमा खानेपानी, बिजुलीहरू चाहिँ अहिलेसम्म नपुगेको अवस्था छ। सिसी क्यामेराहरू हामीले प्रत्येक वर्ष विद्यालयहरूमा थप गर्दै गएका छौँ र अब त्यो सिसी क्यामेरालाई हामी नगरपालिकाको मोनिटरसँग जोड्ने प्रयासमा छौँ र सायद यो वर्षभित्रैमा त्यो काम पनि भइसक्छ। अब समग्रमा भन्दा जे होस् यो जिल्लाको स्थिति, शिक्षाको स्थितिलाई विचार गर्दाखेरि हाम्रो लालबन्दी नगरपालिका सबैभन्दा अगाडि नै रहेको देखिन्छ।
लालबन्दी नगरपालिकाले सङ्घीयता कार्यान्वयनको दोस्रो कार्यकाललाई अधिक रूपमा शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्चिएको छ। लालबन्दी नगरपालिका स्वास्थ्यका हिसाबमा धेरै पछि परेको अवस्था छ। तथापि स्थानीय सरकार आएपछि धेरै कामहरू भएका छन्। दुर्गम पहाडी क्षेत्रबाट उपचारका लागि आएका बिरामीहरूलाई स्वास्थ्य सेवा दिन नसकिरहेको सन्दर्भलाई दृष्टिगत गरी नगरपालिकाले वडा नम्बर 6 मा रहेको मनमोहन मेडिकल हस्पिटललाई नगरको केन्द्रीय अस्पतालको रूपमा विकास गरी जनतालाई न्यूनतम स्वास्थ्य सेवा दिने योजना अघि बढाएको छ, जहाँ सरुवा रोग अस्पताल र नगर अस्पताल स्थापना हुनेछ। 17वटा ओडा रहेको लालबन्दीमा 15वटा ओडामा स्वास्थ्य संस्थाहरू स्थापना भएका छन्, जसमध्ये एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 6वटा स्वास्थ्य चौकी र बाँकी आधारभूत स्वास्थ्य सेवाहरू रहेका छन्। स्वास्थ्य सेवालाई गुणस्तरीय तथा सबै नागरिकको पहुँचमा पुर्याउने उद्देश्य अनुरूप हरेक ओडामा विशेषज्ञ डाक्टर सहितको आधारभूत स्वास्थ्य चौकी स्थापना गर्नका लागि नगरपालिका अघि बढेको छ।
स्वास्थ्य क्षेत्रमा हामी धेरै पछाडि परेको अवस्था छ। अत्यन्त दुर्गम पहाडबाट आउनेलाई अझ हामी यहाँ तराईमा खास गरेर हाइवेको दायाँमा बस्नेलाई भन्दा उनीहरूलाई बढी जोखिमयुक्त अवस्था आएर पनि स्वास्थ्य उपचार गर्न नसकिरहेको अवस्थामा हामीले लालबन्दी नगरपालिका वडा नम्बर 6 मा रहेको मनमोहन मेमोरियल हस्पिटलको नामबाट आर्जन भएको सम्पत्तिलाई लालबन्दी नगर अस्पतालका नाममा ल्याई त्यस ठाउँलाई लालबन्दीको एउटा केन्द्रीय अस्पतालको रूपले विकास गरी कमसेकम जनकपुर वीरगन्जमा पाएको न्यूनतम सेवा चाहिँ हामीले त्यहाँबाट दिने गरी त्यसलाई अगाडि बढाएका छौँ। त्यहाँ चाहिँ सरुवा रोग अस्पताल पनि हामी त्यहीँ बनाउँछौँ, नगर अस्पताल त्यहीँ बनाउँछौँ र अहिले बनिरहेको भवनलाई पनि ओपिडी समेतको रूपमा प्रयोग गरेर अरू अरू आवश्यकता अनुसार त्यही वडामा हामीले लैजाने हिसाबमा छौँ। अनि आधारभूत स्वास्थ्य चौकी चाहिँ हरेक वडामा राख्नुपर्छ भन्ने हिसाबमा पनि हामी अगाडि बढेका छौँ। 11 गते फागुनदेखि हामीले विशेषज्ञ सेवा डुमडुई अस्पतालबाट सुरु गरिसकेका छौँ। अब दिनको 11 बजेदेखि 1 बजेसम्म विशेषज्ञहरूले चाहिँ त्यहाँ नियमित आउने व्यवस्था मिलाइएको छ। ल्याब टेस्टमा थाइरोइडभन्दा बाहेक अरूको परीक्षण गर्ने व्यवस्था मलाई लाग्छ यो महिनाभित्रभित्रै चाहिँ सम्पन्न हुनेछ।
नगरपालिकामा बृहत नगर स्वास्थ्य प्रयोगशाला निर्माणका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गरी काम अघि बढिसकेको अवस्था छ भने स्त्री रोग विशेषज्ञबाट जटिल प्रकारका प्रसुति सेवा सुरु भएको छ। गर्भवती महिला तथा सुत्केरीका लागि नगरपालिकाभर निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ। यसका साथै नगरपालिकाले सुत्केरी र विपन्न महिलालाई औषधि उपचार गर्न पोषण भत्ता दिने कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएको छ। गरिब तथा विपन्न नागरिकका लागि स्वास्थ्य सेवा पुर्याउने उद्देश्य अनुरूप सहुलियत तथा निशुल्क उपचारको व्यवस्थालाई समेत नगरपालिकाले अघि बढाएको छ। स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा पुगे तापनि उक्त पहुँचका बारेमा जनता जानकार नहुँदा उक्त सेवा उपभोग गर्नबाट नागरिकहरू छुटिरहेका छन्। यसै विषयलाई मध्यनजर गर्दै यस बारेमा जनस्तरमा सचेतना गराउने काम पनि नगरपालिकाबाट भइरहेको छ।
नगरपालिकामा जम्मा 17वटा वडा छन्। 17वटा वडामा हाम्रो 15वटा वडामा स्वास्थ्य संस्थाहरू छन्। अनि त्यसपछि चाहिँ 105 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्। अनि जसमा चाहिँ अहिले प्राथमिक स्वास्थ्य केन्द्र 1वटा, अनि त्यसपछि स्वास्थ्य चौकीहरू 6वटा, बाँकी हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छन्। अनि त्यसबाट नै हामीले चाहिँ यो प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभका सम्पूर्ण हाम्रो सेवाहरू सञ्चालित भइराखेका छन्। र अबको केही दिनमै हाम्रो यसपालिको चाहिँ नगर प्रमुखको बजेटबाट हाम्रो सञ्चालित यसपालिको CEONC कार्यक्रम, जुन चाहिँ हाम्रो विशेषज्ञ सेवा हो, जसमा चाहिँ हाम्रो MDGP र स्त्री रोग विशेषज्ञबाट चाहिँ हाम्रो यो हाम्रो PSC सेवा प्रदान हुन्छ। त्यसमा चाहिँ हाम्रो जटिल प्रकारका प्रसवावस्थाको बिरामीहरूलाई चाहिँ CS गरेर पेट खोलेर अपरेसन गर्ने समेत कार्यक्रम छ। हामी निकट केही दिनमै हामी त्यो सुरु गर्न गइराखेका छौँ। र अरू पनि यहाँ थुप्रै क्रियाकलापहरू छन् जुन नगर प्रमुखबाट भइरहेछन्। हामीले केही दिनमै हाम्रो एकदम उत्कृष्ट डिजिटल ल्याब पनि सञ्चालन गर्न गइराखेका छौँ। अनि त्यसपछि चाहिँ अहिले प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट आएका सामानहरू अहिले हामी चाहिँ इन्स्टल गरेर म्यानेजमेन्ट गरिराखेका छौँ। त्यो पनि अहिले सञ्चालन केही दिनमै हुन्छ।
लालबन्दी नगरपालिका धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधता भएको नगरपालिका हो। उत्तरमा चुरे क्षेत्र भएकाले वन जङ्गल र जैविक विविधताले नगरपालिका भरिपूर्ण छ। दक्षिणतर्फको समथर भूभागलाई चुरे पर्वतमालाले काखमा लिएर बसेको छ। तराई र पहाडी क्षेत्र मिश्रित भूगोलले नगरको पर्यटकीय आकर्षण बढाएको छ। नगरपालिकाको 12, 13, 14 र 15 गरी चारवटा वडा चुरे क्षेत्रमा पर्दछ।
दक्षिण बेल्टतिर हेर्दा थारू कल्चरको हामीले सोच राखेको छ र उहाँहरूसँग हामी थारू आदिवासी जनजाति भनिन्छ, थारूसँग समन्वय गरेर हामीले एउटा होमस्टे खोल्ने र थारूको आफ्नो वेशभूषामा एउटा सचेत गराउने र उहाँहरूको कल्चरमा विकास गराउने भन्ने योजना राखेका छौँ। एउटा बोरे डाँडा भन्ने ठाउँ छ, त्यसमा हामीले पर्यटक क्षेत्रलाई घोषणा गरेका छौँ र त्यसमा हामीले गुम्बा धर्मस्थलको आफ्नो हिन्दू धर्मको छुट्टै मन्दिर शिव मन्दिर बनाउने, एकपट्टि शिव मन्दिरको ठुलो मन्दिर बनाउने र एउटा साइडमा यो बुद्धिस्टको गुम्बा बनाउने भन्ने योजना त्यहाँ पास गरेको छौँ।
हामीले 2079 असार 25 गतेको नगरसभाबाट पारित भएका योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको चरणमा छौँ। हामीलाई चाहिँ 25 गतेको नगरसभाबाट सामाजिक सुरक्षा बाहेक 1 अर्ब 16 करोड 78 लाख 85 हजारको बजेट सिलिङ उपलब्ध भएको थियो। जसमध्ये माघ मसान्तसम्म चाहिँ हामीले चालु खर्चतर्फ 35.43% खर्च गरेका छौँ भने पुँजीगत खर्च चाहिँ हाम्रो अहिलेसम्म 10.42 रहेको छ, जसमा सामाजिक सुरक्षाको खर्च हामीले यसमा जोडेका छैनौँ। र हाम्रो हालसम्मको माघ मसान्तसम्मको हाम्रो आम्दानी चाहिँ 41.36% रहेको छ भने हाम्रो माघ मसान्तसम्मको खर्च चाहिँ हामीले सामाजिक सुरक्षा बाहेक 24% मात्र खर्च गर्न सफल भएका छौँ। र यसपालिको नीति तथा कार्यक्रम र बजेटमा विशेष गरी हाम्रो नगर प्रमुखले चाहिँ शिक्षामा अलिकति शिक्षा र स्वास्थ्यमा जोड दिएर बजेट निर्माण गर्नुभएको थियो र सोही अनुसार चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
चुरेको शिरबाट देखिने लालबन्दीको दृश्यले साँच्चै जो कोहीको मन लोभ्याउँछ। गर्मी याममा पनि चुरे क्षेत्रले लालबन्दीलाई शीतलता प्रदान गरेको अनुभूत गराउँछ। विशेष गरी धार्मिक, सांस्कृतिक तथा पर्यटनको सम्भावना रहेको लालबन्दीलाई नगरपालिकाले सोही अनुरूपका पर्यटकीय क्षेत्र विकास गर्ने कार्य अघि बढाएको छ। उत्तरतर्फको पहाडलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने अपेक्षासहित नगरपालिकाले नगरसभा मार्फत त्यस क्षेत्रलाई विशेष क्षेत्र घोषणा गरी काम अघि बढाइसकेको छ। यसका लागि मधेस प्रदेश सरकार र सङ्घीय सरकारको नजर पुर्याउन नगरपालिका प्रयासरत रहेको छ, जसबाट यहाँको पर्यटनको विकास गर्न सकिने अपेक्षा नगरपालिकाले लिएको छ। नगरपालिकाको वडा नम्बर 13 मा रहेको नारायण डाँडामा निर्मित भ्यू टावरले लालबन्दीको आकर्षण थपेको छ। पहाडको उच्च शिरबाट तराईको समथर भूभाग देखिने यो ठाउँ चिसो हावापानीका कारण पनि लोभलाग्दो बनेको छ। तराईको गर्मी र कोलाहललाई छल्न तथा यहाँको प्राकृतिक सुन्दरतामा रमाउँदै मनलाई बहलाउनका लागि यो ठाउँ उत्कृष्ट गन्तव्य बन्न सक्छ। नगरपालिकाको वडा नम्बर 12 स्थित जियाजोर र वडा नम्बर 13 को पत्थरकोट जोड्ने गरी झोलुङ्गे पुल निर्माण भएपछि यो ठाउँ पनि पर्यटकीय स्थलका रूपमा विकास हुन थालेको छ। चुरेको काखमा मनोरम र शान्त वातावरण रहेकाले पत्थरकोटमा वनभोज खान र घुमफिरका लागि आउनेहरू बढिरहेका छन्। चुरे क्षेत्रमै पर्ने वडा नम्बर 15 मा अवस्थित बोडे डाँडालाई पर्यटकीय क्षेत्र बनाउने अभियानमा नगरपालिका लागि परेको छ। धार्मिक विविधता रहेको यस ठाउँमा विशेष गरी मठ मन्दिर र गुम्बाहरू प्रशस्त मात्रामा रहेका छन्। सोही संरचनालाई थप बृहत बनाउने उद्देश्यले नगरपालिकाले बोडे डाँडाको एकातर्फ ठूलो शिव मन्दिर बनाउने र अर्कोतर्फ बौद्ध धर्मावलम्बीहरूको गुम्बा बनाउनका लागि काम अघि बढाएको छ। त्यस्तै वडा नम्बर 12 को झल्किनी डाँडामा रहेको ऐतिहासिक महत्त्वको शिव मन्दिरलाई पनि समेटेर बृहत पर्यटकीय क्षेत्र बनाउने कामको सुरुवात भएको छ। उत्तरतर्फको चुरेका चारवटा वडामा सडक, बिजुली, खानेपानी, इन्टरनेट लगायतका थप आधारभूत पूर्वाधार निर्माण गरी बन्जी, जिपलाइन तथा अन्य साहसिक पर्यटकीय खेलका लागि आधार तयार गर्ने कामको थालनी भएको छ। त्यसै अनुरूप वडा नम्बर 12 स्थित झल्किनी डाँडामा निजी लगानीमा जिपलाइन निर्माण भइरहेको छ भने भालुखोप लगायतका स्थानमा पार्क तथा पिकनिक स्पटहरू निर्माण भइरहेको छ। चुरे क्षेत्रमै पर्ने 14 र 15 नम्बर वडामा हरियाली डाँडाकाँडा तथा खोला नालाहरू रहेका छन्, जहाँ पर्यटनको आधार निर्माणका लागि पूर्वाधार विकासको कामलाई गति दिइएको छ। लालबन्दीका यस्ता स्थलहरूलाई पर्यटन सर्किटको रूपमा विकास गर्न सकिएको खण्डमा यस क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटनको प्रचुर सम्भावना झन बढेर जाने देखिन्छ। धार्मिक पर्यटन क्षेत्रको हिसाबले लालबन्दी स्थित डुमडुमे महादेव मन्दिर र पत्थरकोटको जल्केश्वर महादेव मन्दिर जिल्लाकै विशेष धार्मिक महत्त्वको क्षेत्र हो। नगरपालिकाको डुमडुमे शिवालय मन्दिरमा विशेष गरी शिवरात्रि, कृष्ण जन्माष्टमी तथा तीजमा विशेष मेला लाग्ने गर्दछ। यस मन्दिरमा पूजा गर्नाले चिताएका सबै मनोकामना पूरा हुने विश्वास रहिआएको छ। त्यसैगरी पत्थरकोटमा अवस्थित जल्केश्वर महादेव मन्दिर ऐतिहासिक र धार्मिक दुवै हिसाबले महत्त्वपूर्ण छ। यो मन्दिरमा साउन महिनामा विशेष मेला लाग्ने गर्दछ। प्राकृतिक, धार्मिक एवं पर्यावरणीय हिसाबले समेत विशेष महत्त्वको यस पर्यटकीय क्षेत्रमा अवस्थित आश्चर्य लाग्दो प्राकृतिक मन्दिर एवं त्यससँग जोडिएको जनविश्वास, मन्दिरभित्रको सुन्दर गुफा, चिसो एवं कलकलाउँदो तुरतुरे झरना, खोला खोल्सा, पहेँलो सुनखानी डाँडा, चुरे पर्वतको चुचुरोहरू, हरियाली वनपाखा, चम्किला नदी र डाँडाबाट सजिलै देख्न सकिने नजिकै रहेको गाउँ बस्तीले जो कोहीलाई पनि मन्त्रमुग्ध एवं आनन्दित तुल्याउँछ। वडा नम्बर 5 मा रहेको पिस पार्क अर्थात् शान्ति पार्क पनि यहाँको थकान बिसाउने थलोका रूपमा स्थापित छ। मिश्रित जनजातिको बसोबास रहेको लालबन्दी धार्मिक सांस्कृतिक सम्पदाको हिसाबले समेत समृद्ध छ, जसले गर्दा धार्मिक तथा सांस्कृतिक पर्यटनको सम्भावना लालबन्दीले बोकेको छ। विशेष गरी थारू समुदायको बाहुल्यता रहेको यस नगरपालिकाको वडा नम्बर 3 मा थारूहरूको धर्म संस्कृतिलाई सांस्कृतिक पर्यटनका हिसाबले अघि बढाउने तयारी नगरपालिकाले गरेको छ। यसका लागि होमस्टेको स्थापना गरी थारू समुदायका भाषा, वेशभूषा तथा संस्कृतिको संरक्षण गर्ने योजना अघि बढेको छ। विशेषतः थारू समुदायले मुख्य पर्वका रूपमा सामा चखेवालाई धुमधामका साथ मनाउने गर्छन्। दाजुभाइ तथा दिदीबहिनी बीच मनाइने प्रेम र समर्पणको पर्व सामा चखेवा कार्तिक शुक्ल पञ्चमी अर्थात् छठ पर्वको खरनाका दिन सुरु भई पूर्णिमा तिथिको रात पारेर समापन गरिन्छ। विशेषतः तराईवासीले मुख्य पर्वका रूपमा छठलाई धुमधामका साथ मनाउने गर्छन्। विविधतापूर्ण भौगोलिक अवस्थिति र जात जातिको बसोबास रहेको यस नगरपालिकामा शान्ति सुरक्षाको अवस्थालाई सम्बन्धित निकाय मार्फत मजबुत पारिएको छ।
समष्टिगत रूपमा भन्नुपर्दाखेरि शान्ति सुरक्षाको दृष्टिले यस नगरपालिका अन्तर्गतका सुगम वडाहरूमा सहजै प्रहरीको पहुँच पुग्ने, कुनै पनि घटना हुँदाखेरि 5 मिनट, 7 मिनट, 2 मिनटमा पुग्ने स्थानहरू पनि छन् भने यसै नगरपालिका अन्तर्गतका 14 नम्बर, 15 नम्बर र 16 नम्बर वडाहरूका माथिल्लो भेगहरूमा एक दिन लगाएर पुग्नुपर्ने स्थानहरू पनि छन्। यस्ता स्थानहरूमा प्रहरीको पहुँच अलिक कम हुने गर्दछ, सहजै पुग्न नसकिने अवस्थाहरू छन्। र शान्ति सुरक्षाको पाटोमा हेर्दाखेरि अब यहाँ प्रायःजसो माथिल्लो भेगमा लागु औषध गाँजा उत्पादन गर्ने, रोप्ने कार्यहरू भएको पाइन्छ भने तल्लो भेगबाट, दक्षिण भेगबाट भारतीय बजारमा पाइने लागु औषधहरू चाहिँ ओसार पसार गर्ने र ती लागु औषधहरू यहाँका मानिसहरूले सेवन गर्ने, खास गरेर टिन एजका केटाकेटीहरूले बढी मात्रामा युज गरेको पाइन्छ। र यो लागु औषध सेवनबाट अन्य किसिमका घटनाहरू पनि जोडिने, सामान्य खालका चोरीहरू हुने, सवारी दुर्घटना हुने लगायतका घटनाहरू हुने गरेको पाइन्छ भने लालबन्दी नगरपालिकाले हाम्रो यस इलाका प्रहरी कार्यालयको एरिया लालबन्दी नगरपालिकाभरिको एरिया हो। यस एरियामा कम्तीमा पनि हाइवेमा फुलजोरदेखि लिएर नवलपुर लखनदेही खोलासम्म 5 ठाउँमा चाहिँ सिसी क्यामेरा राख्न सकिएदेखि त्यो चाहिँ सिसी क्यामेरा पनि क्वालिटीको जसले चाहिँ यो गाडीहरूको भेहिकलहरूको नम्बर प्लेट रिड गर्न सकोस् त्यो खालको सिसी क्यामेरा राख्न सकिएदेखि हाइवेमा हुने अपराधलाई सहजै नियन्त्रण गर्न र अनुसन्धानको दायरामा, कानुनी दायरामा ल्याउन सकिने मैले महसुस गरेको छु भने नगरका भित्री एरियाहरू, यो नगरपालिका लालबन्दी नगरपालिका चाहिँ एउटा सहरीकरण हुँदै गएको अवस्थाको देखिँदा भित्री भित्री भागहरू पनि बाटो बनिसकेका, बस्ती बाक्लो भइसकेको अवस्था हुँदा त्यस्ता एरियाहरूमा पनि ठाउँ ठाउँमा सिसी क्यामेरा राख्नेतर्फ नगरपालिका र सम्बन्धित वडाको पहल होस् भन्ने अपेक्षा समेत राख्दछु।
उत्तरी पहाडी क्षेत्रमा विशेष गरी राई, लिम्बू, मगर जातिको बसोबास रहेको छ। ग्रामीण पहाडी भेग रहेको यस ठाउँका स्थानीयहरू दिनभरिको कामको थकान मेटाउन समय समयमा सांस्कृतिक कार्यक्रम गरी रमाइलो गर्ने गर्छन्, जसले यहाँको मौलिक सांस्कृतिक परम्परालाई उजागर गरेको छ। नगरको 12 नम्बर ओडामा विशेष प्रणामी समुदायको बसोबास रहेको छ। यस टोलमा प्रणामी धर्म मान्ने समुदायहरू सबै शाकाहारी रहेका छन्। अझ रोचक त मगर गाउँ भए पनि यो सिङ्गो गाउँ नै माछा मासु र मदिरा निषेधित रहेको छ। यसैगरी बौद्ध धर्मावलम्बीहरूको समेत बसोबास रहेको यस नगरमा लोसारको छुट्टै रौनक छ। हरेक लोसारलाई बौद्ध धर्मावलम्बीहरूले विशेष रूपमा मनाउने गरेका छन्।
त्यसैले पनि लालबन्दी प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पर्यटनको सम्भावना बोकेको नगरका रूपमा परिचित छ। नगरपालिका आफैमा भर्जिन सिटी भएकाले यसबाहेक पनि नयाँ योजना अनुरूपका पर्यटन पूर्वाधार निर्माण गर्न सकिने प्रशस्त प्रशस्त स्थानहरू रहेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि नगरपालिकाभित्र पहिलाको तुलनामा अहिले धेरै कुराहरूमा परिवर्तन आएको छ। अहिले सडकको विकास भएको छ, खानेपानीको उचित व्यवस्थापन भएको छ, कच्ची सडक पनि धमाधम पिच हुन थालेका छन् भने सबै ओडामा स्वास्थ्य चौकीको स्थापना भएको छ, सिँचाइको काम भएको छ, पर्यटन विकासले फड्को मार्ने क्रममा छ भने अन्य विकास निर्माणका काम अघि बढिरहेका छन्। यी सबै विषयलाई प्राथमिकतामा राखेर ग्रामीण क्षेत्रका नागरिकको दुःख सुखको सारथी बन्दै स्थानीय तहलाई समृद्ध बनाउने अभियानमा जनप्रतिनिधिहरू लागि परेका छन्।
दक्षिणमा चाहिँ थारू सांस्कृतिक केन्द्र बनाएर थारूहरूको धर्म संस्कृतिलाई अगाडि बढाउने एउटा जमर्को गरेका छौँ भने उत्तरपट्टिको पहाडलाई पर्यटन क्षेत्रको रूपले विकास गर्नका लागि पुस महिनामा भएको नगरसभाबाट हामीले विशेष क्षेत्र घोषणा गर्न पास गरिसकेका छौँ नगरसभाबाट। त्यो कार्यक्रम चाहिँ अब हामीले निकट भविष्यमा मध्य प्रदेश सरकार र सङ्घीय सरकार समक्ष गएर यो विशेष क्षेत्र घोषणा गराएर सङ्घीय सरकारको नजर यी वडाहरूमा पार्न सकेको खण्डमा यहाँ पर्यटनको विकास हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो सँगसँगै धार्मिक पर्यटन क्षेत्रको हिसाबले पनि अब जल्किनी महादेव मन्दिर, कुशेश्वर महादेव मन्दिर, त्यसपछि डुमडुमे देवालय परिसर, बेतिनी राम मन्दिर परिसर, त्यसपछि गएर छठीमाई नन्देश्वर महादेव परिसर लगायतका स्थानहरूलाई एउटा धार्मिक पर्यटनको रूपले विकास गर्नको लागि पनि हाम्रो ध्यान केन्द्रित भएको छ र केही लगानी पनि त्यसतर्फ सुरु भएको छ। डुमडुमे देवालय परिसर, बेतिनी पोखरी लगायतका त्यो राम मन्दिर परिसर, जल्किनी मन्दिर र पुष्पलाल पार्क लगायतका यी ठाउँहरूलाई पनि जोड्नको लागि हामीले प्रस्तावित एउटा चक्रपथ पनि त्यहाँ प्रस्ताव गरेका छौँ। सम्भवतः त्यो चक्रपथबाट यी सबै क्षेत्रहरूलाई हामीले जोड्यौँ भने पर्यटन र धार्मिक संस्कृतिको क्षेत्रमा पनि हामीले फड्को मार्न सक्छौँ भन्ने मलाई लागेको छ।